What is this? दिनपछि रात आउँछ, रातपछि दिन, जिन्दगीको भर छैन, छैन लिन दिन। खायो हिँडो लखर लखर, छैन केही काम। अन्यायको राज चल्छ, उसैको छ यहाँ नाम। सधैँ किन आफ्नै मात्रै ठिक ठिक? What is this? Oh, what is this? What is this? Oh, what is this? अर्थतन्त्र गोल खाडी कोल्टे पर्यो विकास, लाखौँ युवा विदेशमा कहिले होला निकास? राजनीति लथालिङ्ग सधैँ भाँड भैलो, कूटनीति भाँड नीति सबको मन मैलो। जताततै चलेको छ यस्तै यस्तै रित रित रित। What is this? Oh, what is this? What is this? Oh, what is this? What is this?
अब परीक्षा त दियो, पास त मरिगयो, केही गरे पनि हुन सकिँदैन। के चाहिँ गर्ने होला? जागिर त खानु पर्यो। डाक्टर।
हेलो,
यहाँ एउटा एकदमै इमर्जेन्सी काम पर्यो डाक्टर साहब, तपाईँ आउनु पर्यो।
यस्तो राति पनि के काम पर्छ हो?
यतिखेर के काम पर्छ रे? यहाँ एउटा मान्छे फिटिक फिटिक पर्न लागिसकेको छ। अब तपाईँ आउनु भएन भनेदेखि त यो मान्छे जान्छ।
ए हो,
त्यही भएर डाक्टरको काम हो, अब तपाईँ जिम्मा लिनु अब आउनु पर्यो तपाईँ त।
ल ल म आइहालेँ।
यति गरेपछि त भइहाल्छ नि।
त्यो इमर्जेन्सी भनेको छ, होटलमा बोलाएको छ, के हो? गयो क्या कोही?
अघि एउटा मान्छेको कस्तो इमर्जेन्सी परेको थियो, बिसेक भएर गइसक्यो।
अनि बिसेक भएपछि मलाई फेरि नआउनुहोस् भन्न पर्दैन?
अनि आइसक्यो होला भनेर। अनि सुन्नु न डाक्टर साहब, तपाईँ बिहानदेखिबाट बेलुकासम्म खटेको खटै खटेको खटै गर्नुहुन्छ, थकै लाग्दैन होला बुढा?
थकै त लाग्छ, सुत्न खोजेको मान्छेलाई बोलाउने।
अब सुत्नलाई त्यत्तिकै किन सुत्नु पर्यो? अब त यी सोमरस लिने सुत्ने भइहाल्छ नि। म हालिदिउँ है?
ए नहाल नहाल नहाल।
चल्छ नि डाक्टर साहबलाई है?
नगर के त्यस्तो।
यति खानु न, भइहाल्छ नि। स्वाट्ट खानी गइहाल्ने हो कि घर?
मैले त्यो सियामेलाई एउटा औषधि लेखिदिन्छु भनेको अर्को औषधि लेखिदिन्छु, साला 5 मिनटमा च्याट। अनि लास्टमा पोस्टमार्टम गर्न गए।
ल अब यति भइसकेपछि तैँले मलाई जागिर नदिएर सुख, तेरो त म कागको पत्ता चोर्ने मान्छेको जस्तो दिमाग भएको मान्छेले त अब त गइस् नि त।
ल बिन्दु, अब तँलाई यो गरिमामय पदमा राख्नको लागि मेरो पनि सहमत छ है। अब हुन त सबै जस्तो मान्छेहरूले तेरो विरोध गरेका थिए, मैले सबैजनालाई मिलाएको छु। हेर्ने अब साह्रो गाह्रो परेको बेलामा यसो गाउँलेहरूलाई तलमाथि गर्न चाहिँ पाइँदैन नि, मैले भनिदिएको छु।
फरकै पर्दैन नि काका, अब यस्तो मान्छेहरूले मलाई विश्वास गरेर यस्तो ठाउँमा पुऱ्याइसकेपछि त्यस्तो पनि गर्छु होला त म, होइन त डाक्टर साहब? फरकै पर्दैन।
लगाइदेऊ न त।
ल बधाई छ बिन्दु,
धन्यवाद छ।
राम्ररी कार्यकाल बिताउनु।
हस्
ल बिन्दु,
ल हस्, धन्यवाद, thank you.
ल बधाई छ है।
हस्
अब हाम्रो डाक्टर साहबलाई पनि लगाइदेऊ न त। ल
मलाई पर्दैन होला।
होइन, डाक्टर साहबलाई पनि लगाइदेऊ।
लगाइदिनु लगाइदिनु, अब उहाँकै कारणले गर्दा चाहिँ यस्तो भएको छ।
ल डाक्टर साहब, ल
ल डाक्टर साहब ल।
ल बधाई छ।
ल हस्, धेरै धेरै धन्यवाद छ है त।
ल ल ल
डाक्टर साहबको यो गुणलाई पनि म कहिले पनि बिर्सिन्न।
हो हो, बिर्सिनु पनि त भएन नि।
ल है बिन्दु, अब यो ठुला बडाको कुराहरू खासै सुन्ने बानी त मेरो थिएन। ठिकै छ, त्यही पनि अब त्यत्रो तयारी गरेर परीक्षा मैले पनि दिएकै हो। अब तेरो चाहिँ नाम निस्क्यो, मेरो चाहिँ नाम निस्केन, कालै रहेछ नि। तर लफडा गर्न पनि सकिन्थ्यो, अब होस गरी खा भनेर मैले छोडिदिए हो क्या। तर काम पर्दाखेरि मैले भन्दा मानिनस् भने चाहिँ नि तेरो ढाँडले चाहिँ दुःख पाउँछ नि, याद गर।
कस्तो कुरो गर्छ यो? अब केही गाह्रो साह्रो पऱ्यो भनेदेखि मलाई भन्ने, तर जेपिटी चाहिँ भन्ने होइन ल, स्वास्थ्यसँग सम्बन्धित हुनु पर्यो, होइन त डाक्टर साहब?
हो त, एकदम ठिक कुरो गरे।
तँ चाहिँ क्या तालकै मान्छे रहेछस् क्या। अब त्यो जागिरको बारेमा पनि सबभन्दा लास्टमा थाहा पाउने यही, अब जागिर त खाएरै छोडिनी, त्यही पनि बधाई छ ल तँलाई।
हस्
फेरि पनि बधाई छ है बिन्दु, राम्ररी काम गर्नु, हामीलाई चाहिँ दुःख हुनु भएन नि फेरि।
हुन्छ।
ल बिन्दु, मेरो पनि फेरि बधाई है तँलाई, राम्रोसँग काम गर ल। डाक्टर साहब अब हामी लाग्यौँ क्यारे।
हस् हस्, सबैजनालाई नमस्कार।
हस् हस्, जाउँ जाउँ।
अब कम्पिटिसनको कुरा हो, कसैले केही पनि गर्न नमिल्ने रहेछ, होइन त डाक्टर साहब?
कति होइन त डाक्टर साहब, होइन त डाक्टर साहब गरेर यसो चुप लाएर बस्नु सक्दैनस्?
अब मेरो भन्नु तपाईँ मात्रै त हो नि बुढा।
ल बिन्दु, अब यो स्वास्थ्य चौकी तेरो र मेरो जिम्मामा आयो, मिलेर राम्रोसँग काम गर्नुपर्छ है।
अब कामै गर्नको लागि आएको डाक्टर साहब, बरु मरिन्छ काम गर्न चाहिँ छोडिँदैन। ढोका ढोकामा सर्भिस पुऱ्याइन्छ नि डाक्टर साहब अब, होइन त?
हो
अब जागिर त खाइयो, तलब चाहिँ कति आउँछ होला?
आउँछ होला यस्तै 8-10 हजार।
8-10 हजार। अलिअलि भ्रष्टाचार पनि गर्न मिल्छ होला नि त।
ए तँ भ्रष्टाचार गर्न भनेर आएको यहाँ जागिर खान? खुरुक्क राजीनामा दिएर गइहाल।
होइन, अब पाइन्छ कि भनेर पो सोधेको त। अब जे कुरा पनि सोधेर गर्दा राम्रो हो नि त।
ए सोधेर गर्दा राम्रो, खुरुक्क काममा ध्यान दिने, नत्र जसरी फुलमाला लगाएर इन्ट्री भएको थिइस् त्यसै गरी कालो मोसो लगाएर आउट हुनु पर्ला नि।
कालो मोसो मैले होइन, तिमीले चाहिँ लगाउनु पर्ने रहेछ यहाँ। तिम्रो कुरा सुन्दाखेरि त यहाँ हेर्छौ, यी यो के हो, यो के हो?
ए बिन्दु, यसो नगर न, डिलिट गरिदे प्लिज प्लिज।
अँ, तिमीले बेला बेलामा यस्तै हर्कत देखाउँछौ भनेर मलाई राम्रोसित थाहा थियो। यो यहाँबाट डिलिट भए पनि अरू धेरै ठाउँमा सुरक्षित छ।
उपायहरू: नियमित रूपमा व्यायाम गरौँ, बच्चालाई 2 वर्षको उमेरसम्म स्तनपान गरौँ। हेलो,
धेरै धेरै बधाई छ। सफल कार्यकालको लागि धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद छ। को पो बोल्नु भएको?
म वारी गाउँको स्वास्थ्य चौकी प्रमुखको स्वकीय सचिव बोल्दैछु। बाँकी कुरा गर्दै गरौँला।
ए हस् हस् हस्। कस्तो ठुलो मान्छेले पो फोन गर्यो त। डाक्टर साहब साह्रै थाकियो, भोक पनि लाग्यो। लौ न केही व्यवस्था छैन भनेको अफिसमा।
त मात्रै थाक्या होलास्, म पनि थाकेको छु। व्यवस्था तैँले गर्ने हो। जा किचनमा चाउचाउ होला, उमालेर लिएर आइज। तातो सुप झरप्प झरप्प पार्नुपर्छ।
लौ लौ त्यसै गरौँ। कुन दिन चाहिँ जागिर खाइछु नि मैले, जागिर त मैले खा। लु यो हेर्दै गर्नु, जहिले किचनै मात्र जानुपर्ने भयो। अब जागिर पक्का भइसकेपछि ट्रेनिङ सुरु हुन्छ भनेर भनेको थियो। ट्रेनिङ त यही चाउचाउ फुटाउने, चाउचाउ खाने, यस्तो ट्रेनिङ त मलाई पहिल्यै आउँथ्यो। हेलो।
हेलो बिन्दुजी, नमस्कार गरिहाले।
नमस्कार, को पो हो?
कस्तो नचिन्नु भएको? मेरो नम्बर सेभ गर्नु पर्दैन। गाउँको स्वास्थ्य चौकी प्रमुखको स्वकीय सचिव बोल्दैछु।
ए चिने चिने।
अनि काम कुरो कस्तो चल्दैछ त?
काम त त्यस्तै हो, चाउचाउ फुटाउने बस्ने।
अनि तपाईँ जतिको मान्छे चाउचाउ फुटाएर बस्ने? हेप्यो, मजासँग हेप्यो तपाईँलाई।
हेपे नि सर, हेपे, साह्रै हेपे मलाई।
नआत्तिलिनुहोस्, हाम्रो प्रमुख सरको एउटा प्रस्ताव छ तपाईँलाई।
के प्रस्ताव?
त्यहाँ छेउछाउमा कोही त छैन नि?
छैन, कोही पनि छैन। म यहाँ किचनमा छु, चाउचाउ बनाउन लागेँ।
यहाँ सुन्नुहोस्, हाम्रो सामान तपाईँले त्यहाँ चलाइदिनु पर्यो। त्यस बापत 50% कमिसन तपाईँलाई पक्का।
हो र? तर के गर्नु, डाक्टर साहबले थाहा पाइहाल्नुहुन्छ होला।
तपाईँ धेरै आत्नुहुन्छ, त्यसरी नआत्नुहोस् न। त्यो डाक्टरको ठाउँमा अब तपाईँ हो। हामीले भनेपछि 100% ग्यारेन्टी।
अब डाक्टरको ठाउँमा म भए पनि के गर्नु, मैले डाक्टरै पढाएँ होइन।
हत्तेरिका, पढ्नै पर्दैन, हामीले भनेपछि पक्का। डाक्टरले गर्नुपर्ने काम अब तपाईँले गर्नुपर्छ, तर काम चाहिँ गर्नुपर्छ नि।
हुन्छ, त्यसो भए डाक्टर साहबलाई एकचोटि तपाईँ आफैले भनिदिनु न त।
ए ल मलाई एकैछिन टाइम लाग्छ होइन, अलिकति बिजी छु।
डाक्टर साहब, ए डाक्टर साहब, ओ डाक्टर साहब,
ल म एकछिनमा कल गर्छु ल।
एकछिन राख्नु न, यहाँ कस्तो इमर्जेन्सी फोन छ, यहाँ एकछिन बोल्नु त लाउनु।
हेलो।
अरे डाक्टर, म अल्लो गाउँको स्वास्थ्य चौकी प्रमुखको स्वकीय सचिव बोल्दैछु।
ए हजुर पो, ल ल नमस्कार नमस्कार हजुर, के छ खबर?
अरे फटा, तिमी हाम्रो कुरा नमान्ने? अब तिम्रो ठाउँमा तिमीलाई फोन दिने मान्छे हुन्छ। काम गर्नु मन छ भने उसले जे जे भन्छ त्यही त्यही गर्ने, नत्र सन्यास लिए हुन्छ।
लातेर फोन।
ल अब खुरुक्क किचनमा गएर त्यो चाउचाउ उम्लिसक्यो होला, थपक्क नै त्यहाँ गएर प्याज र खोर्सानी हालेर लिएर त जाऊ।
के रे?
के के रे मैले भने हो र, फोनको कुरा सुनेनौ? जाऊ खुरुक्क जाऊ।
भन्दा नहुने, जाऊ। आमा नि त पावर पनि भइहाल्यो, अब एक दुई दिनमा पैसा पनि हुन्छ। अब यो डक्टरलाई चाहिँ मेरो घरको त्यो ब्ल्याङ्केट र आमाको साडी पनि धुन लाउनु पर्छ होला हौ।
यत्रो लुगा छ, म एक्लैले के धुने, कसरी धुने, आफू थाक्या पनि छ। यो बिन्देले बरु अलिकति सघाइदिन्छ कि क्या।
ल हेर, हिसाब किताब त सबै गोलै पो छ त, के हो यस्तो यो? आमो, ए आमो, के छ?
सबै लुगा मैलो छ, घरानी म एक्लै छु, आइज न बरु मलाई सघाउन।
अफिसमा छु अनि अफिसै छोडेर तिम्रो लुगा धुन आउँछु कि क्या हो म भनेको। ए ल पख पख, यहाँ एकजना स्टाफ हुनुहुन्छ यहाँ अफिसमा, म पठाइदिइहाल्छु है त, पख एकछिन। ल डाक्टर साहब, यहाँ चाउचाउ छ, यति चाहिँ खाने अनि त्यसपछि मेरो घर जाने। त्यहाँ मेरो घरमा त्यहाँ आमाले यति धेरै लुगा राखेको छ, गएर सघाउने त्यहाँ, बुझ्या हो कि होइन?
कति गरिस् बिन्दु तैँले, मेरै कारणले तैँले जागिर खाइस्, अहिले मैलाई धोका। तेरो अन्डरमा बसेर काम गर्नुभन्दा म हिँडेँ, तेरो चाउचाउ तै नै खा।
कस्तो चामल जस्तो मान्छे होला। ए आमो, यहाँ सुन त, यो कर्मचारीले अलि नभ्याउला जस्तो लाग्यो, त्यहाँ लुगा ढडाउँदै गर, म अर्को कर्मचारी पठाइदिन्छु है, मेरो अर्को यहाँ एउटा इमर्जेन्सी काम आयो। ल ल।
होइन पद्मे, के भयो? ए ल हेर, ए वर्ष दिनमा एक दिन मासु ल्याएर के खान थाल्यो, त्यो ग्वाम कि ग्वाम खाएछ। पक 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 पक, घाँटी हेरेर हात निल्नु पर्दैन, त्यसरी कसरी ग्वाम ग्वाम खाएको त तैँले? पक, म केही उपाय गर्छु। पख है पक, लामो लामो साथीहरू राख्दा पख है पक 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 पक।
हेलो, म एकदमै बिजी छु, एकछिनपछि गर्नु त।
हेलो, हेत्तेरिका, मेरो कुरा सुन्न भनेको क्या, सुन्न। हाम्रो यो पद्मे छैन, पद्मेले मासु ल्याएर पकाएर के खान लागेको थियो, मासु नै खान जानिन्छ नि त।
के रे के रे, अब कुन हाड हो कुन मासु हो, अब छुट्याउनै नसक्ने मान्छेले मासु खाने?
हड्डी अड्केर अब यहाँ फिटिपिटी भएर मर्न लागिसक्यो। त आउने कि डाक्टरलाई पठाउने लगाउन तुरुन्त व्यवस्था गर्छ, यसलाई त बचाउनु पर्यो नि त।
अब डाक्टर साहब यहाँ सुतिराख्नु भएको छ, अब म एक्लै छु, म यहाँ एउटा पेसेन्ट इमर्जेन्सी आएर हेर्दैछु।
पख है पख।
अब तपाईँको त 2-4 दिनपछि मात्रै होला जस्तो छ होला हौ।
ए गाउँलेलाई पर्दा म छु नि त, म गर्छु नि त भनेर तँलाई हामीले त्यो ठाउँमा राखे होइन?
अब भने त हो नि, अब फुर्सदै नमिलेर हो नि त।
अहिले आएर तैँले त्यो कुरा भन्न मिल्छ तँलाई? तँलाई त अब हामीले केही नगरिकन हुँदै भएन नि, तँलाई त हामीले जानेका छौँ नि।
ल सक्या गर बुढा।
पद्मे।
No, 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 no.
कालै रहेछ नि।
दादा उठाउनु न दादा, के हेर्नु भएको भने आया खुट्टा च्याप्यो, भाँच्यो जस्तो छ।
हो खै? ए ठिक छ, मैले हेरेर हुन्छ तेरो खुट्टा।
च्याप्यो क्या, उठाउनु न।
अब खुट्टा भाँच्या रहेछ भने पनि मैले के नै गर्न सक्छु र। पक, त्यो बिन्दु छ नि, त्यसलाई हामीले त्यो स्वास्थ्य चौकीमा त्यतिकै नियुक्ति दिया हो। पक, बरु म फोन गरिदिन्छु त्यसलाई।
मरे नि छिटो न, खुट्टा गयो जस्तो छ दादा मेरो।
नकरा न नकरा, यहाँ फोन जाँदैछ। पक।
हेलो,
ओए बिन्दु, यहाँ मेरो केटोको खुट्टै गयो जस्तो छ, कहाँ हो त?
अब कर्मचारी मान्छे म कहाँ हुन्छ नि, कार्यालयमा। तेरो केटोको खुट्टो ठिक पार्ने मान्छे हो म? तैँले तलब दिएर राखेको छस् मलाई? सरकारी तलब खाने मान्छे हो, भ्याउँदिनँ।
के रे?
खुट्टा भाँचिएको हो भनेदेखि अस्पताल जाने, दुनियाँको ठेक्का लिएको छैन मैले। काम्रो साम्रो बाँध्ने ठिक पार्ने, काला साला चड्काइदिन्छु अहिले। अनि
चुप! हामी सबै मिलेर त्यहाँ जाहेर गरायौँ। अब तैँले पहिला के भनेको थिइस् भन् त? म सहयोग गर्छु तपाईँहरूलाई, केही पर्यो भने कहाँ जे परे पनि गर्छु भन्ने मान्छे अहिले यहाँ मेरो भाइ चाहिँ खुट्टा भाँचेर बसिरहेछ, त सहयोग नगर्ने? के तालको मान्छे रहेछ यार यो त।
यस्ता मान्छेलाई त कस्तो चामल जस्तो मान्छे होला हौ।
एक सेकेन्ड, कता हातमा लाठी साठी लिएर कसलाई छेक्डो मार्न हिँडेको?
कसलाई हुनु नि, त्यो बिन्दु छ नि बिन्दु, उहाँ मेरो केटो हो, खुट्टा मर्काएर बसिरहेछ। अब ए बिन्दु त्यो केही गर्दैन भनेर मैले फोन गरेको, मलाई नै उल्टो फोनमा ठुल्ठुलो कुरा गरेर धम्काउँछ पो।
ठुलो मात्रै होइन, त्यो त ठुली पो भगी छे त, केही चाहिँ नगरी भएन।
म गएर त्यसको त्यसले हानेर टाउको साको फुटाइदिन्छु। हाम्रो कारणले जागिर पाए, हामीलाई नै धोका, क्या तालकी रहेछ यार।
त्यो त हो छेकन, तर कर्मचारीमाथि हातपात गर्यो भने चाहिँ अलिकति तलमाथि परिन्छ है। आवेशमै आएर चाहिँ त्यस्तो गर्नु हुँदैन, बरु वैकल्पिक उपायतिर लाग्नुपर्छ। ल आइज यता आइज।
सुन्नु न, स्वास्थ्य चौकी घेरा लाउने भनेर मान्छे आउँदैछन् नै खबर पाएको।
आमा नि त यस्तो हुन्थ्यो भनेर मलाई पहिले नै थाहा थियो, अब चाहिँ नबाँच्ने नि भयो जस्तो छ। सुन है, ती मान्छेहरू आयो भनेदेखि यहाँ होइन स्वास्थ्य चौकी त बन्द भइसक्यो, त्यहाँ त्यो तिनकुने चौर छ नि, हो सबैजनाले त्यतै पठाइदेऊ, म पनि त्यतै हुन्छु भनेर भनिदेऊ ल है। ल बन्द गरिदियो अफिस सफिस।
लौ डाक्टर साहब, तपाईँ यहाँ किन?
किन हुनु नि, आन्दोलन आन्दोलनै गरेर कस्ता कस्ता दरबारकालाई त घरबारमा झारियो। यो जाबो बिन्दु के हो र?
आन्दोलन यहाँ कहाँ हो र? तिनकुने चोरमा भनेको त।
ए त्यस्तो पो, म त एक घन्टादेखि यहीँ होला भनेर कुरेर बसिरहेको। हैत्तेरी, बर्बादै भइगयो नि।
हेत्तेरिका मार्छन् कि के हो, चौकीमा त बस्ने त वातावरणै छैन भने। हेलो सर, मेरो विरुद्ध यहाँ विपक्षमा धेरै मान्छे उभिएका छन्, के गरिदिनु पर्यो सर? प्रमुख सरलाई भनिदिनु न।
हो र, ल ल म भनिदिइहाल्छु।
अब भनिदिने मात्रै होइन, तपाईँहरू यहाँ आउनै पर्ला जस्तो छ। अब स्वास्थ्य चौकीमा त्यहाँ तोडफोड गर्लान् केही गर्लान् भनेर मैले चाहिँ अब यहाँ बारीको पाटामा भए पनि आन्दोलन गर्नु लु भनेर चाहिँ भनेको छु। अब लोकतन्त्र छ, रोक्नु पनि भएन नि सर।
ल ल, केही समय त्यहीँ कुर्नुहोस्, हामी त्यहीँ आउँदैछौँ।
ए ल ल ल, अब आधिकारिकै मान्छे आइसकेपछि केही त होला कि?
केही होइन, सब थोक मिलाइन्छ अब।
हस् सर हस्। यति गरेपछि त
होइन चाहिन्छु केही पनि बोल्दैन त यो, के तालको मान्छे रहेछ यो। उसले ढुङ्गाले हानेर टाउको फोडिदिउँ म।
शान्ति शान्ति। यो कुर्सी भनेपछि किन त्यस्तो हो? कुर्सी नै त्यस्तो हो कि के हो के हो? तर हामीले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्नुपर्छ है।
आदरणीय दर्शकबिनहरू, हेर्नुहोस् यो कस्तो विडम्बना। आफ्नै ठाउँको मान्छेले आफ्नै मान्छेलाई धोका दिएपछि यहाँ यस्तो नारा जुलुस भइरहेछ। हेर्नुहोस् दर्शकबिन, अनि तपाईँलाई सबैको सहमतिमा नियुक्त गरेको कुरा चाहिँ बिर्सिनु भयो बिन्दुजी?
अब बिर्सिन त बिर्सिएको छैन नि, अब आधिकारिक मान्छे आउँदै हुनुहुन्छ, एकछिन कुरौँ न।
कुर्ने सुर्ने होइन, तत्काल राजीनामा दिनु पर्यो। ए
दर्शकहरू, तपाईँहरू देखिरहनु भएको छ, एकतर्फी मान्छेहरूले राजीनामा मागिरहेका छन् भने एकतर्फी मान्छेको आधिकारिक मान्छे आएकै छैन।
एकछिन कुर्नु न, आइहाल्नुहुन्छ नि। कस्तो हतार गरेको होला कि यसले पनि। उहाँहरू पनि आइहाल्नु भयो होला।
अनि तपाईँहरूको कुरा चाहिँ के हो नि?
हाम्रो कुरा के छ? हाम्रो भनाइ के छ? हाम्रो भनाइ केही पनि छैन रे। तपाईँलाई माथिबाटै बर्खास्त गरिहालेछ।
के रे?
कसैको कुरा सुरा नसुन्ने, गाउँलेको कुरा नसुन्ने, कस्तो छ?
अनि हाम्रो 50% को कुरो त मिलिसकेको थियो त।
अब यहाँ हामीलाई जो मन लाग्छ त्यही ल्याउँछौँ।
दर्शकबिन, गाउँठाउँ आफ्नो भए पनि आफ्ना आफ्नाहरू फुट्नाले पराईलाई फाइदा हुन्छ भन्ने कुरा आज यहाँ प्रष्ट भएको छ। त्यसैले फुटेर होइन, जुटेर अघि बढौँ।
अर्थतन्त्र गोल खाडी कोल्टे पर्यो विकास, लाखौँ युवा विदेशमा कहिले होला निकास। राजनीति लथालिङ्ग सधैँ भाँड भैलो, कूटनीति भाँडनीति सबको मन मैलो। जताततै चलेको छ यस्तै यस्तै रित रित रित। What is this? Oh, what is this? What is this?